छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेकी किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी।
नमस्ते मिसिन बनाउने सर।
के मिसिन बनाउने सर रे? तिमीलाई म मिसिन बनाउने सर जस्तो लाग्छ?
ए कस्तो खालको फोन हो यो?
एक हप्ता लगाएर फर्मुला तयार गरेर ट्याक्क भन्टा फलाउँछु भनेर रोपेको फर्मुला कहाँनिर चेट भयो चेट भयो, सबै आलु फलिरहेछ।
तिम्रो घरमा आउने पूजापाठ अनि तिम्रो माथि पुगिसकेका सन्तानको पनि श्राद्ध तिमी आफै गर।
सुन्नु न, तपाईँ कहाँ भाले पनि लाउँछ होइन?
के रे? अलि मुख सम्हालेर बोल्ने गर है।
ओहो साइन्टिस्ट नमस्कार गरे हे तेर्सो पारेर।
तेर्सो पारेर होइन, कुन खालको नमस्कार हो यो? नमस्कार त ठाडो पारेर पो गरिन्छ त, नत्र त फर्मुलै मिल्दैन। अब तिम्रो त्यो फर्मुलै मिलेको छैन नि यहाँ। यो सिङ्गल धमाका इन्टु डबल धमाका भइसक्यो मान्छेसँग तिमीले ट्रिपल धमाका गर्न खोजेपछि मिल्छ?
होइन हौ, तँलाई जिउभरि कंसो दलिदिउँ कि क्या हो तेर्सो पारेर?
जिउभरि त नदलाउँ होला, मेरो जताततै चिलाउँछ।
चिलाएर के भयो त? तिमीलाई कन्याइदिने गर्लफ्रेन्ड छँदैछ त तेर्सो पारेर।
आडे होस् कि साडे होस्, लाने बेला हेर्दै नहेर्कन लाने आफू, अनि अहिले आएर मलाई कराउनु पाइन्छ?
अनि तिमी पनि त्यही माउको छोप्न कि क्या हो?
राम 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 राम।
फर्मुला मलाई नसिकाउनु, तपाईँ भन्दा मलाई धेरै थाहा छ च्याउको फर्मुला।
ओहो, यसले त कडा पो बोल्यो त।
अझ नाक ठाडो पार्दै आउन लाज लाग्दैन?
आफ्नो घर आउन पनि के को लाज? होइन त भिनाजु?
नापियो सबै थाहा भयो तिम्रो फर्मुला पनि। आलु रोपेको ठाउँमा भ्यान्टा कसरी फल्छ भन्ने फर्मुला।
ल हेर्नु त, अब यो गाउँ बिग्रेको कस्तो नराम्रोसँग। गाउँको हावा छिरेर हो क्या? मेरो घरमा नि सल्लाह त हावा छिर्यो नि। त्यो हावाको असर के छ भन्दाखेरि त छोरी एकैछिन घर बस्दैन, घुमेकी घुमेकी छ, स्वास्नी एकैछिन भेटिन्न, कहाँ हिँडेकी हो यस्तो साइन्टिस्टको बुढी भएर। अब गौथलीको बिहे नगरी भएन।
के हो फेरि?
के मात्रै भएन, गाउँभरि सबैले तेरो मात्रै कुरा काटेर हिँडिरहेछन्। यत्रो साइन्टिस्टको छोरीको कुरा काटेको मैले कसरी सुन्नु? हेर, बिहे त तैँले जसरी पनि गर्नै पर्छ, नत्र केही फर्मुलै मिल्दैन।
कसरी मिल्छ त फर्मुला? भनेको जस्तो केटा हुनु पर्यो नि, अहिलेसम्म केटा भेटेको छैन।
राम राम, होइन यत्रो उमेरसम्म एउटा केटा पनि खोज्न सकिनस् तैँले? सुन्छ है, तेरो उमेरमा त म त भाइको छोरीसँग यस्तो के कुरा गर्नु? हेर, जसरी भए पनि अब तेरो बिहे गर्नै पर्छ। अब तँलाई मन परेको केटो छ भने बा मलाई यो केटो मन पर्यो भनेर लिएर आइज, छैन भने म आफै खोज्छु केटो तेरो लागि, बिहे त गर्नै पर्छ। तर एउटा शर्त छ, केटो तैँले खोजे पनि मैले खोजे पनि त्यसलाई साइन्समा रुचि भएको हुनुपर्छ, नत्र फर्मुलै मिल्दैन।
अनि त्यो साइन्समा रुचि भएको केटा चाहिँ कहाँ भेट्नु नि?
के कुरा गर्छ यो? खोज्यो भने देउता त भेटिन्छ भन्छन्, एउटा साइन्समा रुचि भएको केटा नभेट्ने भन्ने कुरा हुन्छ?
तपाईँको फर्मुला तपाईँसँगै राख्नु, बेकारमा मेरो दिमाग खानुहुन्छ।
ल, यो के भएकी छोरी हो? त्यत्रो खासाले पत्याएको साइन्टिस्टको इज्जत गर्नुपर्छ कि पर्दैन? अब घरमै इज्जत छैन, बाहिर के होला यो थाहा पायो भने। हे भगवान्, के हो? फेरि कसले फोन गर्यो होला? हेलो, ए हो त, हत्तेरिका, मैले त भुसुक्कै बिर्सिएछु। ल म आइहालेँ। त्यत्रो नगरपालिकाले खेलकुदको आयोजना गरेको छ, म चाहिँ गौँथलीसँग बसेर डिस्कस गरिरहेको छु, हुँदैन, जानुपर्छ। यो खेलकुद मात्रै सकिन दिएन, फर्मुला मिलाएर तेरो बिहे गरिन भने त के साइन्टिस्ट म? के म अहिले?
तँलाई खोस्टे यो कक फाइटमा यसरी नै यो लुतेको पावर नदेखाइ त कहाँ छोड्छु र? पख हेर्दै जा। तँ खोस्टेलाई यसपालि नहरे त कहाँ छोड्छु र म? पख्लास।
ल किन बौलाको त्यो थामो भाँचेला के गरेको यो?
के गरेको रे? उहाँ 15वटा नगरपालिका मिलेर खेल सञ्चालन गर्दैछ अरे, तँलाई थाहा छैन? त्यो खोस्टेले पनि भाले जुधाइ कक फाइटमा भाग लिएको छ अरे, त्यही भएर मैले पनि भाग लिएको।
ओहो, ज्यान हेर्दा सिन्का जस्तो छ, एक ड्यास हानेर पारी भित्तामा पुऱ्याइदिएला नि फेरि।
नकर, सुकेको ज्यानमा लुकेको बल हुन्छ भन्ने थाहा छैन तँलाई? हेर, त्यसलाई म यसरी धुलो पिठो चठाउँछु कि जिन्दगीभर उठ्नै नसक्ने गरी ढालिदिन्छु। बरु जा जा, त्यो गाईको दुधमा 5 चम्चा प्रोटिन हालेर लिएर आइछु, म खाएर अलिक बलियो बन्नु पर्यो।
ल ल लिएर आइदिन्छु, साँच्ची म नि भाग लिन्छु नि।
अब तँ चाहिँ केमा भाग लिन्छस् नि?
त्यो खोस्टेको बुढी लुडी भन्ने छ नि, त्यसले चाहिँ केमा भाग लिएकी छे? एकचोटि सोधेर आउनुहोस् न है, त्यसले केमा भाग लिएकी छे, म पनि त्यसमै भाग लिएर 3 गाउँ हल्लाउने रिसकुमारीको पावर देखाउनु छ।
ल ल सोधेर आउँछु, पहिला मलाई त्यो प्रोटिनवाला दुध ल्याइदे।
ल ल लिएर आउँछु कि लिएर आउँछु।
अब यहाँ बसेर सिकिन्छ त खोस्टे पख्लास।
जसरी पनि जितेरै छान्यो त्यो लुतेलाई।
होइन, कस्तो ड्याङ्ग ढक्का लगाएर झन्डो लडाइदिएको, होइन के गरेको यो?
भाले जुधाइ कक फाइट सिकेको नि। 15वटा नगरपालिकाले गाउँमा प्रतियोगिता राखेको छ के।
अनि त्यो गरे के भयो त?
अनि त्यो लुतेले पनि भाले जुधाइमा नाम लेखाएछ के। अनि त्यसलाई पछारेर गोल्ड मेडल ल्याएर हाम्रो गाउँको नाक ठाडो पार्नु परेन भने।
ओहो, त्यो तीन गाउँले हल्लाउने हरियो बाँसेलाई मैले पनि पछारेर आफ्नो लुरीको पावर देखाउनु परेन? बरु त्यसले केमा भाग लिछे?
एकछिनमा खेल आयोजकलाई सोधेर आउँछु नि त, अहिलेदेखि नै ज्यान बलियो बनाउनु परेन भने। बरु तिमी गएर त्यो बोकाको बोस्यान्द्रको सुप बनाइहाल न।
अह, बोकाको बोसे आन्द्रो सुप खानुपर्ने, बरु मुसाको बोसे आन्द्रो सुप खाऊ न, अलिकति तागत पनि लाग्छ कि। कति न बोसे आन्द्रोको सुप खानुपर्ने।
कस्तो टुमिर्क्या रहेछ, तिमीले नबनाइ नबनाउ नि त, म आफै बनाएर खान्छु। खेल त जित्नै पर्यो, प्र्याक्टिस चाहिँ गर्नु।
हौ कतिवटा नगरपालिका मिलेर गाउँले खेल आयोजना गर्दैछ रे, तँ चाहिँ भाग लिँदैनस् तेर्सो पारेर?
ए के भाग लिनु मित बा, टेन्सनै टेन्सन भएर बेला।
कसले दिएको टेन्सन हो र? तैँले आफै जन्माएको टेन्सन त हो नि तेर्सो पारेर। मर्ने बेलामा हरियो काँक्रो भने झैँ गर्लफ्रेन्ड ताकेर हिँड्छस् अनि अझै पनि टाँसेर हिँड्छस् कि क्या हो तेर्सो पारेर?
फेभिकल र टाँसेर हिँड्नलाई झन् छोडिसक्यो भनेछु तपाईँलाई, गाली गरे गरे गर्नुहुन्छ त।
त्यसो भए त भइगयो नि तेर्सो पारेर, त्यो दिमाग पनि भुलिन्छ, त्यो गाउँले खेलमा खुरुक्कै भाग लि त।
केमा भाग लिनु खै, ज्यानै मिल्नै मिल्दैन। हेर्नुहोस् त मलाई, सुकेको रुखको ठुर्ता जस्तो भइसके।
अनि जङ्गली हात्तीले चारो खाए जस्तो खाएको खाइ गरेपछि त्यस्तो भइहाल्छ नि, अबदेखि कम खा। तैँले खेलमा के अरे भाग लिस् भने तैँले जित्छस्, अवश्य जित्छस्। हिँड नाम टिप्पनल तेर्सो पारेर।
ओके छ त मित बा, तर एकछिन है।
के तालको मान्छे रहेछ।
हेलो,
हेलो, किन यसरी हराउनु भएको? म तपाईँकै घरमा आउनु पर्ने हो?
फेरि किन रिसाएको? तिमीलाई यो कुरा त सबै थाहा छ त अहिलेको सिचुएसन। तिमीसँग भेटिरहने यहाँ उपाय थाहा पाएर म तिमीलाई फोन गरिरहेको छु। ऊ चाहिँ
हो र? के उपाय हो र?
अहिले नगरपालिका नगरपालिका मिलेर गाउँले खेल खेलाइरहेछन्। तिमी पनि भाग ल्याऊ, म पनि भाग लिन्छु। अनि त दिनका दिन भेट हुन्छ नि त।
केमा भाग लिनु त?
तिमी कबड्डीमा भाग ल्याऊ। अहिले तिम्रो ज्यान पनि भैँस जत्रो हुन थालिसक्यो, सबैले पछार्न सक्छौ नि त।
जे पाए त्यही नभन्नु नि फेरि, म त भेट भएको बेलामा मै खान दिन्न नि गालामा।
यो मिठो शब्दले गर्दाखेरि त म छोडौँ भन्दा पनि म छोड्नु सकिरहेको छुइनँ त। हेलो, ल फोन त काटि पो सकेछ त। होइन, जे भए पनि अब भेटिरहन्छ।
ओहो दिदी, तपाईँले पनि भाग लिनु भएको छ अरे भन्ने सुनेको थिएँ, केमा भाग लिनुभयो?
मैले त खट्टा खाउमा भाग लिएको छु, अनि तिमीले नि ल्याएको छौ?
केमा लियौ तिमीले चाहिँ?
केमा लिनु नि, कुस्तीमा लिएको छु नि।
कुस्तीमा। अनि तिम्रो ज्यान हेर्दा त तिम्रो प्रतिद्वन्दीलाई पछार्न सक्छौ?
के कुरा गरे होला, जङ्गलको हात्ती गैँडा त पछार्ने म, जब मान्छेलाई त कराकुरो पारिदिन्छु नि म।
लौ मारे।
ल कहाँ गएछ मान्छे, पछारिदिन्छु कराकुरो पारिदिन्छु भनेको भागी छिन् कि क्या हो डरले।
तपाईँ त खेलकुदमा हिँड्नु भयो होइन त? अब यसो गरौँ, तपाईँ त्यो भुँडी जुधाउनेमा खेल्नुहोस् हौ, साह्रै राम्रो, ठ्याक्कै फर्मुला मिल्छ।
कस्तो भुँडी जुताउने खेल भन्नुभएको होला, त्यस्तो खेल्ने हुन्छ र?
ल किन छैन? त्यो सुमो भन्ने खेलमा छैन यत्रो यत्रो भुँडी गरेको, दुईजना ठ्याक्क भिडाउँछन्, भुँडी ख्याप्प भिड्छन्, पल्याट्ट पछार्छ एउटाले गोल्ड मेडल।
तपाईँ जहिलेखेर नचाहिने कुरा सिकाउनुहुन्छ, कहिले सी थिचेर ती पार्नु भन्छन्, कहिले भुँडी जुताउने खेल खेल्नु भन्छन्। के हो पारा यो?
के हो पारा रे? यत्रो खासाले समेत पत्याएको साइन्टिस्टलाई के हो पारा भनेर सोध्ने? हेर, मेरो फर्मुला अनुसार सबैले काम गर्यो भने यो देश झिङ्गापुर बन्न केही धेरै लाग्दैन।
झिङ्गापुर रे के भनेको त्यो चाहिँ?
ल यता मुर्गासँग के कुरा गर्नु, त्यो सिङ्गापुर भन्ने देशभन्दा राम्रो झिङ्गापुर भन्ने देश बन्छ मेरो फर्मुलामा काम गर्यो भने। पो भनेको त तिम्रो दिमागले काम गर्दैन। खुरुको गरेर नाम लेखाऊ, भुँडी जुधाउने खेला, अर्थको उपाय छैन तिम्रो।
आँखा झिम्क्याउने खेल छ अरे?
अँ, म त त्यसैमै भाग लिन लागेको नि। मलाई आँखा झिम्काउन कसैले सक्दैन। म त आँखा झिम्काएको झिम्काइ गरेर केटाहरूलाई त्यहीँ रिङमै ढलाइदिने हो नि।
ल है ल, को कोलाई ढाल्ने हो ढाल, मलाई त आँखा झिम्काउन पनि आउँदैन, म त भाग पनि लिँदिनँ। आइया के गरेको यो?
खोट्टा खाउ हानेको के? यहाँ मैले खोट्टा खाउमा भाग लिएको छु क्या। यो हाम्रो गाउँका दुई चारजना सत्तुरहरू छन् नि, तिनीहरू पनि भाग लिँदैछन् अरे। तिनीहरूलाई खोट्टा खाउ हानेर यत्रो टाउको नबनाइदिई भएकै छैन। तैँले के बुझेको थिइस्?
अनि उनीहरूलाई गएर हान्नु नि त, मलाई हान्नुपर्छ टाउकै दुख्ने गरी।
अनि प्र्याक्टिस गर्नु परेन? त्यही भएर तेरो टाउकोमा हानेको क्या। यस्तो बेलामा त साथ then हो। आइज आइज खै।
त्यही काम बाँकी छ यहाँ। ड्याडीको मात्र दिमागको तार खुस्क्यो भनेको तपाईँको पनि दिमागको तार खुस्केछ।
ए पख्न, एकचोटि हान्न देन। खै कसलाई हान्नु त अब?
ए पण्डित गुरु, लगनै बिदा जसरी दौडिरहेछ, के भयो नि?
के पो भन्नु, गाउँलेहरू सबै खेलमा भाग लिइसके, त्यो गौँथलीले चाहिँ केमा भाग लियो भनेर सोध्न जान्ला।
ए गाउँथलीलाई मात्र सोध्ने, हामीलाई सोध्नु पर्दैन?
तिमीलाई चाहिँ किन सोधिने, बुढा विदेश गइहाल्यो, अब चुपो लाएर घरमा थन्केर बसे भइहाल्यो नि।
तिमीहरू लोग्ने मान्छेको जाँदै यस्तो हो, छोरी मान्छेले केही गर्नै नदिने। झन् यसपालि मेरो आँखा फरफर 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 आएको थियो, केही राम्रो हुन्छ कि भनेर सोधौँ भनेको बङ्गटिङको कुरा गर्छ।
तेरिका कहाँ मैले बाङ्गो टिङ्गो कुरा गरेर भने यो आँखाको काम भने फरफराउने हो क्या। तेरि अहिले मलाई हतार छ, म लागेँ।
मरिस डुङ्ग्रे मुसा पण्डित।
के को हो नि? पख्न तँलाई खेल मैदानमा धोबी चरा पछारे जस्तो पछार्न सकिन भने तीन गाउँ हल्लाउने रिस कुमारी नै होइन म।
हेर तँलाई त झन् म त्यो पछारे जस्तो पछारेर हस्पिटल लगेर फ्या फ्या बनाइदिन्छु म, बुझिस्? तैँले त लुरीको पावर देखेकै छैनस्, बडो तिन गाउँ र घिन गाउँ भन्दै धाक लाउँदै रहेछ।
तीन गाउँ हल्लाउने रिस कुमारी नै हुँ म। के गर्छस् गर ल।
धेरै लुरीको दिमाग नहल्ला, अहिले घिसाएर लगेर नारीमा गाडिदिन्छु नि फेरि म।
ल त ल हेर ल।
हेर्छस्? ल आइज, ल आइज, आइज, हेर्छस् तँलाई जहिले पनि।
के गर्छन् यिनीहरू? के गरेको यो? ल एउटा एकातिर निमोठेर गई, अर्को एकातिर गई, के भएको है यिनीहरूलाई? यो कुकुरको पूजा ढुङ्गा हालेर बाहिर निकाल्यो 12 वर्षपछि भने पनि जस्ताको तस्तै हुन्छ भनेको यही हो। झन् नगरपालिकाले आयोजना गरेको खेलकुद कार्यक्रममा सबैलाई सहभागी गराएर नगरको विकास, गाउँको प्रतिष्ठा सबै अगाडि बढाउँ भनेको त खोइ यो तालले त फर्मुलै मिल्दैन नि हौ।
र यो भाले जुधाइ खेल जित्ने मै हो, बरु तिमीहरू अरू खेलमा भाग लिन जाऊ।
जित्छौ तिमीले, पशुपतिको बाँदरको जस्तो पत्त भुँडी निस्किया छ, अझ तिमीले कक फाइट जित्ने?
जसले जति जे भने पनि कक फाइट मैले नै जित्ने हो। सबै शत्रुलाई ढालेर गोल्ड मेडल यो घाँटीमा लगाइन्छ।
घाँटीमा गोल्ड मेडल भिड्छस् कि नाम्लोको पास हो, त्यो त मैदानमा उत्रेपछि थाहा भइहाल्छ नि।
तेरिका सबैजना एउटै खेलमा के मरिहत्ते गरेको भने अरू पनि त खेल्छ नि, अरू खेल खेल्न हुँदैन भने?
हुँदैन। म मैदानमा उत्रिने बित्तिकै सबै शत्रुहरू WOD केटी गर्छन्।
के हो नि त्यो WOD केटी भनेको चाहिँ?
के हुनु नि, वाक ओभर दिएर कुलेमान ठोक्छन् भनेको। यति नबुझ्ने मान्छे कक फाइट खेल्ने।
वाक ओभर दिएर को चाहिँ कुलेमान ठोक्छ त्यो त समय आएपछि थाहा भइहाल्छ नि।
सबजना चुप लागौँ त, यो गाउँको फुपू अध्यक्ष मै हुँ। तपाईँहरू सबैले मैले वाक ओभर दिनु, मैले जित्ने यो गेम।
जित्छौ तिमीले, जिउ नै मिलेको छैन, जिउ त उहाँ बाङ्गिया मुढा जस्तो छ, चुप लाएर सुन।
किन सुन्ने, म त खेल्ने हो।
म पनि खेल्ने नै हो नि।
भनेकै नमान्ने कस्तो भेडाहरू रहेछन्। हत्तेरिका, जति सम्झाउँदा नि नलाने। ल अब लडेर मरिरह। हत्तेरिका तिमीहरू।
के त भिड्ने नै हो त?
भिड्ने नि, किन नभिड्ने?
ल भिड्ने भए आइज।
ल।
दुईजना मात्र के उतो उतो गर्ने, सबैजना भए पो रमाइलो हुन्छ त।
खै प्र्याक्टिस गर्ने साथीहरू खोजेर ल्याइदिन्छु भन्नुहुन्थ्यो।
ए साथी, त्यो मितबालाई भेट्यो त तिमीले?
किन भेट्नु कामना कासँग, म त उहाँलाई पनि भेट्दिनँ भनिसकेँ। हे बरु यो कुरा पछि गरौँला कि, अहिले प्र्याक्टिसको कुरा गरौँ न।
खै के प्र्याक्टिस गर्ने? ल ल सुरु गरौँ, जाऊ तिमी उता।
धन्न तिमीले यो गाउँले खेलमा भाग लिन छौ, मलाई त क्या डर लागेर खेल खेल्दा खेल्दै तिमीलाई कसैले गोजीमा हालेर लिएर जाला भन्ने मलाई कत्रो चिन्ता थियो। मान्छे नै यत्री छौ, गोजीमा हालेर लिएर जान के रे?
के रे, जे मुखमा आयो त्यही नबोल नि फेरि, अहिले गाला फुट्ने गरी पड्काउनु नपरोस् नि। खोइ त्यो मम्मीको चिना देऊ।
ए चिना साह्रै राम्रो चिना छ। यो माघ महिनामा केही चाहिँ शुभ कार्य हुने सम्भावना चाहिँ एकदम देखिया छ है।
के हो नि त्यो शुभ कार्य चाहिँ?
अब म घरै आएर भनौँला नि। कसरी भन्नु मैले तिम्रो र मेरो बिहेको सायद योग मिलाएको छ भनेर भन्नु। अब यो यहीँ भन्यो भने गाला फुट्ने गरेर यहीँ हानिहाल्छ। के गर्नु, अब घरै आएर भन्छु भनिहाल्यो नि।
खै त उस बेलादेखि त्यो पण्डितकोमा गएर चिना लिएर आइज भनेर पठाएको, अहिलेसम्म आइपुग्दिनँ। आफूलाई यहाँ खौ प्र्याक्टिस गर्न जान ढिला भइसक्यो। नमस्ते नमस्ते। ओ बसौँ बसौँ, ल बसौँ। के यहाँ बस्नु, ल नभए यहाँ बस्नु, यहाँ बस्नु। अनि के कति कामले आउनुभयो फेरि?
त्यही सम्झाउन आएको के, हजुरले चाहिँ त्यो खुट्टा खाउ प्रतियोगिता छोडेर अरू नै गेम खेल्नु पर्यो। यो वडाले अब एउटा मेडल त ल्याउनु पर्यो नि।
त्यो त तपाईँ धन्नै नमान्नुहोस् न, एउटा मेडल त पक्का भइसक्यो। यो खुट्टा खोको मेडल चाहिँ यही वडामा आउँछ, ढुक्क आउनुहोस्, 100%।
के 100% भन्नु? यो ठाउँका मान्छेले उल्टो उल्टो गेममा भाग लिने रहेछन्, जति सम्झाए नि नआउने रहेछ। जे जे गर्नुपर्छ गर्नुहोस् आफै।
लौ त्यत्तिकै सन्केर जान्छ त बा। होइन, आफू च्याम्पियन भनेको यही खुट्टा खाउ खेल्न हो, अनि त्यसले भनेर हुन्छ? यहाँ यो खट्टा खाउ खेलेर दुई चारजनालाई यत्र यत्र टुटुल्को ननिकाली भएकै छैन। अनि उसले जे भन्यो त्यही गर्नुपर्ने, अर्को गेम खेल्नु अरे। आफू त खट्टा खाउै खेल्ने हो।
ओ भाइ, के हो भगवान् जस्तो बल्लङ बल्लङ गुलिराख त, के भयो?
के हुनु नि, 3 स्टारको फाइट सिकेको नि देखेनौ? मेडल त जसरी पनि जित्नु पर्यो नि।
ए मेडल जित्ने त्यो पनि तिमीले? मान्छेहरू त सुँगुरको पाठ जत्रो छ, अहिले यहाँ लातोले बुवा कानेर उता हिलाम गाला जस्तो छ।
गाडिन्छ हिलामा, हात्ती ठुलो भएर के हुन्छ? हात्तीको कानमा कमिला बसेपछि ताण्डव नृत्य गर्छ। हो त्यही कमिला हुँ म पनि।
हो रहेछ, त्यो खुट्टी हेर्दै चाल पाइसक्यो कि।
होइन, यसले त मलाई हेर्दै पो थाल्यो त।
एकछिन, तपाईँ त बाघकै डबरा निस्किनु भएछ त। कहाँबाट यो फुत्त सुँगुरको पाठो निस्किएछ कि मुखबाट? Sorry sorry.
के हो बाटो त हिँड्नै नआउने भयो त। स्वास्नी पनि यत्रा यत्रा आँखा पार्दै घुर्दै हिँड्छे, लोग्ने पनि घुरेर हेर्छ त बा।
घुर्नु परेको छैन कसैलाई, सिधै भिडिन्छ। जाउ गएर भनिदेऊ तिम्रो बुढालाई जिउ अलि बलियो बना भनेर।
तिम्रो बुढीले ज्यान दह्रो बनाउनु भन, नर्कट जत्रो ज्यान छ पिटिकै भाँचिदिन्छु म त।
पिटिक्क भाँच्नलाई त अनुहारमा 3 चोटि पानी छम्किनी। तिमीहरूले लुरीको पावर देखाएको छ। बरु त्यो तिम्रो फु गरेर पर भित्तामा पनि तिम्रो नयाँ बेहुलालाई चाहिँ दिनको 3 माना घिउ खा भनेर भन।
छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे।
फोन राख। ए बिना फर्मुलाको फोन गरेको छ, मान्छेको टाउको खाछ, राखिहाल त। होइन यो गाउँका मान्छेको बुद्धि कहिले आउँछ ह? कस्तो कस्तो मान्छे हो यहाँ, सबैजना बाबेको डोरी बटारी यस्तो बटारिएका छन्, बटारिएका छन्। खासाले समेत पत्याएको यत्रो साइन्टिस्टको कुरामा विश्वास नगरेपछि यो गाउँको विकास हुन्छ कसरी? अय्या के गरेको यो?
यो खौ हानेको क्या भएको छ?
अनि यसरी आफ्नै बुढालाई खुट्टा हान्ने हो त? कहाँनिर फर्मुला मिल्छ यो? फर्मुलै मिल्दैन।
अनि मैले भाग लिएकै खुट्टा खौमा हो, अनि अलिअलि प्र्याक्टिस गरेँ क्या। खै
तेरिका यो के को खट्टा खुवाउनु? तँ जस्तो मान्छेले खट्टा खुवाउ खेल्ने हो? हेर ज्यान, हेर न ज्यान, तैँले त कुस्तीमा भाग लिनुपर्छ के? तेरो ज्यान हेर्दाखेरि दिनभरिमा दुईटा स्यालले लुछेको लुछे गर्दाखेरि नसकिने ज्यान छ।
ए मेरो ज्यान दुईटा स्यालले नखाइसक्ने छ अरे? तिमीलाई त वाइन ठिस
के गरेको यो?
के कपाल पनि छैन तिमीलाई त म।
यो बिना फर्मुलाको के गरे यो?
छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी। मिलिजुली बस्छौ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेक किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।